आमा भनेको केवल हाम्रो जन्मदात्री मात्र होइन, उहाँ हाम्रो पहिलो भगवान हुनुहुन्छ। आमा भनेको भगवानको प्रत्यक्ष रूप हुन्, जसले सधैँ हाम्रो खुसीको लागि आफ्नो पीडा लुकाउनु भयो। आमा भनेको यो संसारको सबैभन्दा अनमोल वरदान हो। आमा भनेको त्यो सूर्य हुन् जसले आफ्नो न्यानो प्रकाशले हाम्रो जीवनलाई उज्यालो बनाउँछ। आमा भनेको त्यो बलियो रुख हो जसको छायाले हामीलाई सधैँ सुरक्षित राख्छ। हाम्रो पहिलो सास लिनु अघि नै हामीलाई माया गर्नुभयो ती आमा हुन्। आमाको माया भनेको भगवानको प्रत्यक्ष रूप हो, जसलाई अनुभव गर्न हामी कुनै मन्दिर जानु पर्दैन। आमाको माया यस्तो अमृत हो जसले हरेक समस्याको समाधान दिन्छ र हरेक पीडालाई भुलाइदिन्छ। आमाको माया नाप्न सकिँदैन, तौल गर्न सकिँदैन र कहिल्यै तुलना गर्न सकिँदैन। आमाले दिनुभएको एउटा मायालु मुस्कानले संसारको सबै दुःख हराउन सक्छ। आमाको माया बिना यो संसार अधुरो छ। हाम्रो सबैभन्दा ठुलो शक्ति भनेकै आमाको आशीर्वाद हो। आमाले दिने माया र आशीर्वाद कुनै ब्याङ्कमा जम्मा गर्न सकिँदैन, तर जीवनभर ब्याजका रूपमा खुसी दिन्छ। आमाले दिनुभएको शिक्षा कहिल्यै पुरानो हुँदैन। उहाँका हरेक शब्दहरू जीवनभर प्रेरणा बनेर बसिरहन्छ। संसारमा एउटा मात्र व्यक्ति छन् जसले कहिल्यै स्वार्थ खोज्दैनन्, उहाँ हुन् आमा। आमा थकित हुँदा पनि मुस्कुराउनुहुन्छ ताकि हाम्रो दिन उज्यालो होस्। आमाले आफ्नो खुसीलाई हाम्रो सपनाको लागि सधैँ त्याग गर्नुभयो। हामीलाई जे जे चाहिएको थियो त्यो सबै पुरा गर्न आमाले आफ्नो चाहनालाई भुल्नुभयो। आमाको आँखामा आँसु आउनु भनेको हाम्रो लापरवाहीको नतिजा हो। उहाँलाई कहिल्यै रुन दिनु हुँदैन। आमाले दिनुभएको बलिदानलाई हामीले कहिल्यै पुरा फर्काउन सक्दैनौँ, तर उहाँलाई माया गरेर खुसी बनाउन सक्छौँ। आमाले दिनुभएको सानो सानो उपदेशले तपाईँले जिन्दगीभर ठुलो मानिस बनाउनेछ। आमाको खुट्टा मुनि स्वर्ग छ भनेर भनिएको छ, किनकि उहाँले हाम्रो लागि जीवनभर बलिदान दिनुभएको छ। हामीले जुनसुकै ठाउँमा जतिसुकै सफलता पाए पनि आमाको गर्वपूर्ण हाँसोले त्यो सफलतालाई विशेष बनाउँछ। हो, जिन्दगीमा पैसा र नाम कमाउन सकिन्छ, तर आफ्नो आमाको साथ गुमाएपछि ती सबै चिजहरू अर्थहीन हुन्छन्। आमाको महत्त्व बुझेपछि मात्र तपाईँले जिन्दगीको असली मूल्य थाहा पाउनुहुन्छ। जसले आमाको माया र महत्त्व बुझ्दैन उसले कहिले जीवनको साँचो खुसी पाउनै सक्दैन। जसले आफ्नो आमाको महत्त्व र माया बुझेको छ उसले संसारलाई जित्न सक्दछ। जसले आफ्नो आमालाई माया गरेर खुसी राख्छ उसले जीवनमा सबैभन्दा ठुलो सफलता पाएको मानिन्छ। तपाईँले आफ्नो आमाको थोरै दुःख पनि बुझ्नुभयो भने तपाईँ जीवनको असली पाठ सिक्नुभयो। जुन दिन तपाईँले आफ्नो आमालाई माया गरेर खुसी राख्नुहुन्छ त्यो दिन भगवान पनि तपाईँसँग मुस्कुराउनुहुन्छ। आमा भगवानको सबैभन्दा सुन्दर उपहार हुनुहुन्छ। उहाँको मूल्य जति छिटो बुझ्नुहुन्छ तपाईँको जीवन त्यति छिटो सुन्दर हुन्छ। आमाको माया र महत्त्व बुझेर नबुझेको जस्तो गर्नुभएको छ भने जुन दिन तपाईँले आफ्नो आमाको आँखामा आँसु भरिएको देख्नुहुन्छ त्यो दिन तपाईँले आमाको मूल्य बुझ्नुहुन्छ। आफ्नो आमाको त्याग र माया कहिल्यै पनि नबिर्सौँ, किनकि त्यो बिना हाम्रो अस्तित्व पनि सम्भव थिएन। आमा हाम्रो वास्तविक भगवान हुनुहुन्छ। उहाँको महत्त्व, सङ्घर्ष र मेहनतलाई कहिल्यै पनि बिर्सिनु हुँदैन। आमा भनेको हाम्रो पहिलो गुरु हुनुहुन्छ। उहाँलाई खुसी राख्नु हाम्रो जिम्मेवारी हो। जिन्दगीको हरेक यात्राको मोडमा आमाले दिने प्रेरणा र समर्थन नै हाम्रो सफलताको आधार हो। उहाँ बिना जीवन अधुरो छ। आज आफ्नो आमालाई माया गरेर उहाँको महत्त्व बुझेर एकपटक उहाँलाई धन्यवाद भन्न नबिर्सौँ। आफ्नो आमालाई सम्झेर आजको दिन विशेष बनाउनुहोस्। तपाईँको आमासँगको विशेष सम्झना के हो र तपाईँले आफ्नो आमाको लागि अहिलेसम्म के के विशेष गर्नुभयो? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यदि तपाईँले आफ्नो आमालाई हृदयदेखि माया गर्नुभएको छ भने भिडियोलाई लाइक गर्नुहोस्। यस्तै खालको भिडियोको नजिक रहनको लागि तिर्सन मोटिभेसनल च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्, ताकि अर्को भिडियो हेर्नको लागि तपाईहरूलाई सजिलो होस्। हुन्छ त, तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद, नमस्ते, बाई बाई।